ल हजुर है त।
राम्रो फिल भइरहेछ।
हो, उहाँले तपाईँलाई बलात्कार गर्नुभयो, यही हो नि त आरोप? तपाईँ दुईजना श्रीमान श्रीमती हो।
म भर्खरै आज स्याङ्जा कारागारबाट छुटेको। मेरो चाहिँ लभ म्यारिज इन्टरकास्ट ससुरालतिरबाट केस दर्ता गरिदिनु भयो उहाँहरूले।
अनि जब हामी तपाईँ थिममा आयौँ, जब तपाईँले इन्टरभ्यू भयो अनि सबै नेपाली जनताहरूले हेर्नुभयो, त्यसपछि बल्ल हाम्रो मुद्दा बढ्यो, हप्तै पछि पेस्की हुन थाल्यो, बल्ल बयान हुन थाल्यो। अनि त्यसपछि चाहिँ आज उहाँ छुट्नुभयो।
12 वर्ष गयो जिन्दगी भन्ने हुन्छ।
एउटा विश्वास थियो, एउटा आश थियो, किनभनेदेखि बुढी थियो नि त बाहिर। अनि
वडाको तर्फबाट
माटोमाथि ढलान हानिदिनु भयो।
अनि माटोमाथि भन्दा पनि यस्तो हो।
कस्तो इन्जिनियर त नि यस्तो यो सोलिङै नगरिकन पुरो ढलान गरिदिनु।
आँखाले देख्नु भएको छ नि तपाईँले?
देखेको छु, गर्ने मै हो, तर त्यसमा देखाएमा र आफ्नो आँखा प्रत्यक्ष अगाडि देख्नुमा धेरै फरक पर्यो मात्रै, त्यति हो कि मैले भन्नु।
र ठिक गराएर छ भाइ हो, भिडियो चाहिँ गलत बनाएर छ भनेर जानुपर्ने हो।
हो कि अब खै किन भन्नु भने त्यो चाहिँ मैले नि बुझेन।
यो दुनियाँमा नभएको आश्चर्य तपाईँकै गाउँमा भइरहेको रहेछ। यो वडाध्यक्षको कुर्सीमा बसेर चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ?
त्यही आश्चर्यकै
माटोमाथि लगेर सिधै मसला हालिएको छ, यही नै हो तरिका? यो तरिका हो?
त्यो हिसाबमा हाम्रो काम गराइ नै छैन सर।
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ।
अहिले तत्कालै
अहिले फिल्डमा त्यही काम भइरहेछ भन्ने महानगरले यस्तो काम गराउँछ?
त्यस्तो काम हामीले कहिले नि एकचोटि गरिन्छ हाम्रो।
तरको सोलिङ चाहिँ तपाईँकै कामदारले देखेनन् क्या, बुझ्नुभयो?
नै।
यहाँ भिडियो छ तपाईँको कामदारले बोलेको। अनि त्यो लगेर कहाँ हाल्नुभयो? माटोमाथि? सोलिङमाथि मसला हालेको सपनामा देख्नुभयो कि विपनामा?
नै, सपना विपना होइन, मैले
यही हो नि त बेस भनेको, यही हो नि त। अब त्यो मसला हाल्ने भाइले माटोमाथि हालेको देखिरहेछ क्या।
आफ्नो भाइ काम गर्ने भाइले अब जे देख्यो उही भन्यो उसले।
जे देख्यो त्यही भन्यो होइन त? ल सक्यो, कुरो मिल्यो होइन?
कुरो मिल्यो। कुरो त अब कसरी मिल्यो भन्दाखेरि अब
Sponsored by Houston Education. Your success is our achievement.
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीसँग दुईवटा विषयवस्तुहरू छन्। पोखरा महानगरपालिकाको एउटा निर्माण कार्यमा भइरहेको लापरवाहीको पराकाष्ठ तपाईँ समक्ष पेश गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यही कार्यक्रममा 2 महिना अगाडि एउटा विषय हामीले प्रस्तुत गरेका थियौँ, जहाँ आफ्नै श्रीमतीलाई बलात्कार गरेको आरोपमा स्याङ्जामा एकजना पुरुषमाथि 12 वर्षको कैद सजाय सुनाइएको थियो। उनीहरू बीचमा केही समय अगाडि अन्तर्जातीय विवाह भएको थियो। केटा सुनार थिए, केटी छेत्री थिइन् र उनको माइती पक्षले बलात्कारको जाहेरी दियो। उनीहरूको विवाह भएर बच्चा समेत भइसकेको थियो। अन्तर्जातीय विवाहपछि बच्चा समेत भइसकेको थियो। माइती पक्षले दिएको जाहेरीलाई आधार मानेर त्यो बलात्कार गरेको भन्ने कुरामा दोषी करार गरेर जिल्ला अदालत स्याङ्जाले ती पुरुषमाथि 12 वर्षको कैद सुनाइसके पछाडि उनकी श्रीमती जो उनकै घरमा बस्दै आइरहेकी थिइन् र उनीहरू बीचबाट भएको बच्चाको बिजोग भएको विषय प्रस्तुत गरेका थियौँ 2 महिना अगाडि। यो केसमा एउटा नयाँ र अन्तिम ट्विस्ट आएको छ। त्यो खास फलोअप लिएर आजको कार्यक्रममा हामी प्रस्तुत भएका थियौँ। त्यो विषय के थियो, त्यो समस्या के थियो, धेरै महानुभावहरूलाई यो विषय जानकारी नै छ। त्यो कार्यक्रम हेर्न छुटाउनु भएका महानुभावहरूको लागि मात्र त्यो कार्यक्रममा के थियो भन्ने विषय, 2 महिना अगाडिको कार्यक्रममा के थियो भन्ने विषय 2 मिनटमा म यहाँनिर प्रस्तुत गर्न चाहन्छु। त्यसपछि यसको खास फलोअप तपाईँ समक्ष पेश गर्नेछु। बलात्कार भएको भनिएकी यी उनकी श्रीमतीको पीडा 2 महिना अगाडि कविता छेत्रीले हाम्रो कार्यालयमा आएर हामीसँग यसरी सुनाउँदै थिइन्। तपाईँमाथि बलात्कार गर्ने भनिएका विपिन सुनार, पोतबहादुर सुनार अहिले बन्दी जीवन बिताइरहेका छन्, कारागारमा छन्। यस विषयमा तपाईँलाई के भन्नु छ?
उहाँ चाहिँ मेरो श्रीमान हुनुहुन्छ, विपिन सुनार चाहिँ।
जो अहिले कारागारमा हुनुहुन्छ, जसले तपाईँलाई बलात्कार गर्यो भनेर भनियो, उहाँ तपाईँको श्रीमान?
हजुर, मेरो श्रीमान हुनुहुन्छ उहाँ चाहिँ। यो चाहिँ हाम्रो प्रेम सम्बन्ध हो। उहाँ विपिन सुनार, म कविता छेत्री, हाम्रो चाहिँ अन्तर्जातीय विवाह भएको हो।
ए, तपाईँ छेत्री हो? तपाईँ छेत्री, विपिन सुनार, तपाईँको विवाह नै भइसक्यो हो?
हजुर, मेरो छोरी पनि छन् 2.5 वर्षको।
छोरी पनि छन्। तर तपाईँको श्रीमान अहिले जेलमा हुनुहुन्छ बलात्कार मुद्दामा।
अब हुन त विवाहित पनि बलात्कृत हुन्छन्, त्यस्तो खालको कानुनी व्यवस्था छ होइन? के भएको त्यो घटना चाहिँ के हो त?
हामी चाहिँ भागेर विवाह गरेको। जिल्ला प्रहरी चौकीमा चाहिँ करनीको मुद्दाको लागि मेरै घर परिवारबाट मलाई दबाब दियो। दबाब दिएर यो कागजमा तैँले साइन गर्नुपर्छ, तैँले चाहिँ करनीको मुद्दा चाहिँ दिनैपर्छ, तैँले साइन गर्नुपर्छ भन्नुभयो। अनि एकदम दबाबै दबाब भयो मलाई। अनि दबाबै दबाबमा मैले केही सोच्न नसकेर मैले चाहिँ साइन गरेँ त्यो पेपरमा।
त्यसपछि बलात्कारको मुद्दा दर्ता भयो। त्यसपछि
मलाई 12 वर्ष जेल सजाय तोकिदिनु भयो न्यायाधीशज्यूले।
अनि अहिले चाहिँ तपाईँ कहाँ बस्नु भएको छ?
अहिले चाहिँ म मेरो श्रीमानको घर बस्दैछु।
पीडित त झन् तपाईँ पो हुनुभयो यहाँ त।
जुन भनिएर म आएको थिएँ, जुन भनेर मैले त्यो घरमा टेकेँ, जुनको भरोसामा जुनको हात समातेर म आएको, उहाँ नै नभएपछि त अब गाह्रो त गाह्रो हुनुभयो। त्यहीमाथि नानी 2.5 वर्षको भइसकिन्, श्रीमान जेलमा हुनुहुन्छ, गाह्रो भयो।
यो थियो 2 महिना अगाडि यो कार्यक्रममा प्रसारण भएको विषयको खास विषयवस्तु। त्यति बेला यी विपिन सुनार नाम गरेका यी कविता छेत्रीका श्रीमान जिल्ला कारागार स्याङ्जामा 12 वर्षको कैद सजाय भुक्तानको लागि 2 वर्ष कैद बसिसकेका थिए। त्यसपछि अब हामी यी विपिन सुनार उनका श्रीमानलाई कारागारबाट खुल्ला आकाशमा स्वागत गर्नको लागि तपाईलाई लिएर स्याङ्जा जिल्ला कारागारमा जाँदैछौँ। फलोअप हेर्नुहोस्। दर्शकवृन्द, यसभन्दा अगाडि हामीले आफ्नै श्रीमतीलाई बलात्कार गरेको आरोपमा विपिन सुनार भन्ने एकजना व्यक्तिलाई जिल्ला अदालत स्याङ्जाले 12 वर्षको कैद सजाय सुनाएको, अन्तर्जातीय विवाह गरेका एक जोडीले उसका माइती पक्षको जाहेरीले 12 वर्षसम्म आफ्नै श्रीमती बलात्कार गरेको आरोपमा विपिन सुनारलाई कैदको फैसला जिल्ला अदालत स्याङ्जाले सुनाएको थियो। त्यस विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ र उच्च अदालत पोखरामा त्यसको पुनरावेदन गरिएको थियो। उच्च अदालत पोखराको आदेशले यही कारागार कार्यालयमा 2 वर्ष 2 महिनादेखि बन्दी जीवन बिताइरहेका विपिन सुनार आज छुट्दैछन् र विपिन सुनार आज कारागारबाट खुल्ला आकाशमा आउँदैछन्। यो बन्दी जीवनबाट मुक्त भएर उनी खुल्ला आकाशमा आउँदैछन्। आफ्नै श्रीमती बलात्कार गरेको आरोप थियो उनलाई र अन्तर्जातीय विवाह गरेको यो जोडीले परिवारको असहमतिकै कारण उनी जेलसम्म पुग्नु परेको थियो। कारागार कार्यालय स्याङ्जामा हामी यति बेला छौँ, त्यसको गेटमा छौँ। तपाईँले बाहिर देखिरहनु भएको छ विपिनको श्रीमती जसलाई बलात्कार गरियो भनेर विपिनलाई कैद सजाय सुनाएको थियो। कविता छेत्री र विपिन सुनारको अन्तर्जातीय विवाह भएको थियो र कविता छेत्री विपिनकै घरमा बस्दै आइरहेकी थिइन्। कविता छेत्री विपिन जसले बलात्कार गरे भनेर भनियो उनकै घरमा कविता छेत्री बस्दै आइरहेकी थिइन्। तपाईँले बच्चा देखिरहनु भएको छ, बच्चा समेत भइसकेको अवस्थामा श्रीमती समेत आफ्नै घरमा बसिरहेको अवस्था रहेको थियो। उहाँको हजुरबा हुनुहुन्छ, विपिन सुनारको हजुरबा यहाँ हुनुहुन्छ, अरू परिवारका सदस्यहरू आउने तर्खरमा हुनुहुन्छ विपिनलाई लिनको लागि। विपिन केही समयमा यहाँको अन्य व्यवस्थापकीय कुराहरू जे छन्, प्रक्रियाका कुराहरू जे छन् त्यसलाई मिलाएर विपिन अब केही समय पछाडि यहाँबाट छुट्दैछन् र खुल्ला आकाशमा आउँदैछन्। उनको बच्चा विपिन र कविताबाट भएको बच्चा र कविता छेत्री उनको श्रीमती अहिले विपिनको प्रतीक्षामा छन्।
हामीले जुन दिन छुट्यो त्यही दिन छुट्याउने पनि हो कि खास चाहिँ यो चाहिँ अब कारागार कार्यालय स्याङ्जा, म चुडामणि भण्डारी जेलर, कारागार कार्यालय स्याङ्जा। उपचार सम्बन्ध पुनरावेदक प्रतिवादी विपिन भन्ने पोतबहादुर सुनार विपक्षी वादी परिवर्तित नापो 53,000 खको जाहेरीले नेपाल सरकार भएको जबरजस्ती करणी थान 1 मुद्दा यस अदालतको संयुक्त इजलासबाट मिति 80/1/10 गते फैसला हुँदा सूर्य स्याङ्जा जिल्ला अदालतको मिति 78/8/10 को फैसला केही उल्टी भई पुनरावेदक प्रतिवादी विपिन भन्ने पोतबहादुर सुनारलाई जम्मा 1 वर्ष 6 महिना कैद रु 15,000 जरिवाना र रु 300 पीडित राहत कोषमा बुझाउनु पर्ने ठहरी फैसला भएकोमा निज पुनरावेदक प्रतिवादी 77/11/5 देखि हालसम्म तहाँ कारागार कार्यालयमा थुनामा रहेको देखिँदा प्रस्तुत मुद्दामा तहाँ थुनामा रहेका पुनरावेदक प्रतिवादी विपिन भन्ने पोतबहादुर सुनारलाई अन्य मुद्दा वा कारणबाट थुनामा राख्न नपर्ने भए प्रस्तुत मुद्दाको रोहबाट आजै थुनामुक्त गरिदिनु हुन फैसला अनुसार अनुरोध छ भनी उच्च अदालतकोबाट चाहिँ हाम्रो कारागार कार्यालयमा प्राप्त भएको हुनाले निजलाई आज हामीले कैदमुक्त चाहिँ गरिएको छ।
सोध्नु न जिल्लाको बजेट पुग्नेलाई छ होला नि त। भाइहरूको अहिले हो र 20, 22, 25मा आएको खोइ हाम्रो धेरै ठाउँको आएन हौ। भोलि छोरालाई कसरी लाने थाहा छैन।
हालो
मालो लगाइदिनु। ठिक छ बुवा, त्यसलाई यो नराम्रो हुँदैन त्यसो भन्नु ठिकै छ। भरे।
होइन बुवा, मलाई पर्दैन बुवा, मलाई पर्दैन नि बुवा, मलाई होइन, मलाई पर्दैन नि।
अहिले एकछिन
ल
तपाईँलाई पनि सम्मान गर्ने मान्छे त गर्नु पाइयो नि। खोइ टिका कहाँ छ त?
टिका यता छ, टिका दिनु न।
ल्याउनु ल्याउनु, यसो बाबुलाई टिका लगाइदिनु। यसो
हजुरहरूको म निकाल्नु पायो।
ल बाबु है त, भावी जीवन चाहिँ एकदम सुखमय राम्रो होस्।
हस् बुवा,
कहिलेकाहीँ परिबन्धले नि कुराहरू हुन्छ नि, जीवन चाहिँ यसरी एउटा प्रयोग पनि हो कि एउटा प्रयोग चाहिँ हिसाबले लिनु, यसलाई चाहिँ अन्यथा नलिनु होइन। धेरै लामो समय छ, परिस्थितिहरू यस्तै हुन्छन् कहिलेकाहीँ है।
ल, खुल्ला आकाशमा स्वागत छ है त तिमीलाई।
ल भाइको एकदम होइन धेरै कुरा सहयोग भयो होइन। ल राम्रो भयो है। अब बाहिर गएर पनि राम्रो गर्ने है, केही बित्ति छैन है, ल न्याय पायो। ल हजुरलाई नि बधाई छ है।
ल हुन्छ, राम्रोसँग जानु है बाबु। ल
ल हजुर है त।
है त। ल
अलिकति भन्नुहोस् त, कस्तो लागिरहेको छ भन्नुहोस् त अलिकति।
एकदम राम्रो राम्रो फिल भइरहेछ।
हो, तपाईँको श्रीमती जो हुनुहुन्छ, तपाईँ भित्र हुँदाखेरि तपाईँको श्रीमतीले तपाईँको लागि धेरै स्ट्रगल गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो र एकदमै जिम्मेवार र एकदमै मेहनती श्रीमती पाउनु भएको छ।
हजुर,
र तपाईँलाई देशभरिका मान्छेहरूले तपाईँमाथि अन्याय भयो र तपाईँ निस्किनुपर्छ भनेर प्रार्थना गरिरहेको थिए। तपाईँ तर भित्र त यो कुरा तपाईँलाई थाहा छैन, तपाईँ इन्टरनेटको एक्सेसमा हुनुहुन्थेन। तपाईँको लागि यति धेरै मान्छेहरूले कामना गरिरहेको थिए भन्ने कुरा थाहा छ तपाईँलाई? थाहा थियो तपाईँलाई?
थाहा थियो, जानकारी आइरहेको थियो, उहाँ भेटघाट आइराख्नु भएको थियो।
उहाँले धेरै राम्रो गरिदिनु भयो र चाहिँ मैले यही भन्न चाहेँ र धेरै राम्रो गरिदिनु भयो, सबैले साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
दर्शक, भर्खरै थुनामुक्त हुनुभएका, कारागारबाट छुट्नुभएका विपिन सुनार यति बेला हामीसँग हुनुहुन्छ, सँगसँगै उहाँको श्रीमती र उहाँको बच्चा पनि।
कविता छेत्री र विपिन सुनारको विवाह भएको थियो, भागी विवाह भएको थियो, अन्तर्जातीय विवाह भएको थियो। त्यो बेला उहाँहरूको विवाह गर्ने कानुनी हिसाबले उमेर पनि पुगेको थिएन, तर उहाँहरू प्रेम सम्बन्धमा हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उहाँहरू भागेर विवाह गर्नुभयो। अन्तर्जातीय भागेर विवाह गरेको परिणाम विपिन सुनार जेलसम्म पुग्नु परेको थियो। विपिनजी, अब कविता छेत्रीको कुरा त हामीले पहिला राखिसकेका छौँ, सुनिसकेका छौँ। तपाईँसँग चाहिँ मेरो आज पहिलोचोटि भेट हुँदैछ। कवितासँग यसभन्दा अगाडि पनि भेट भएको थियो, हाम्रो कार्यालयमा आउनुभएको थियो। तपाईँलाई सबैभन्दा पहिला त थुनामुक्त हुनुभयो, तपाईँलाई बधाई छ। र खास के भएको हो भन्नुहोस् त? कविताको साइडबाट त सुनियो हामीले, होइन? तपाईँ कसरी थुनासम्म पुग्नुभयो, कसरी कारागार चलान हुनुभयो, तपाईँ अलिकति सम्झिनुहुन्छ अहिले?
नमस्कार, विपिन सुनार। म भर्खरै आज स्याङ्जा कारागारबाट छुटेको। मेरो चाहिँ लभ म्यारिज इन्टरकास्ट बिहा भएको थियो है। ससुरालतिरबाट केस दर्ता गरिदिनु भयो उहाँहरूले है। उहाँ दर्ता गरिसकेपछि म चाहिँ स्याङ्जा कारागार
पहिला त भाग्नुभयो होइन, दुवैजना भाग्नुभयो, मुद्दा दर्ता भएको छ, जाहेरी दर्ता भएको छ भनेपछि भाग्नुभयो।
भागेर चाहिँ कहिले काठमाडौँ कहिले पोखरा यताउता गर्दै बसेँ र नानी जन्म्यो। नानी जन्मिसकेपछि
नानी जन्मिँदाखेरि पनि तपाईँ कारागार चलान हुनुभएको थिएन, पक्राउ पर्नु भएको थिएन तपाईँ?
पक्रा परेको थिएन। जब अनि नानी जन्मिसकेपछि 6 महिना भइसकेपछि कैदी पुर्जी भन्ना चाहिँ पक्रा पुर्जी आएँ।
पक्राउ पुर्जी आयो,
पक्रा पुर्जी आइसकेपछि
अनि त्यसपछि केही समय भागियो, त्यसपछि अब त जानै पर्छ, जसरी जानुपर्छ भन्ने भएर अनि के आत्मसमर्पण गर्नुभयो। अनि
हजुर यहाँ अदालत स्याङ्जा जिल्ला
अदालतमा आत्मसमर्पण गर्नुभयो। त्यसपछि तपाईँलाई 12 वर्षको कैद सजाय भयो, त्यही होइन त? 12 वर्ष होइन?
12 वर्ष जिल्लाले जोग्यो। उच्चबाट
उच्चबाट कुरा त अब पछिको कुरा भयो। त्यो बेला चाहिँ 12 वर्षसम्म तपाईँ कैद बस्नुपर्ने, कारागार बस्नुपर्ने भनेर तपाईँलाई फैसला सुनाइयो होइन? अनि त्यो 12 वर्ष कैद सजाय भएपछि अब म 12 वर्षभित्र बस्नुपर्ने भयो भन्ने खालको मनमा आउँथ्यो कि अथवा होइन केही गरेर न्याय पाइएला, यत्रो सजाय त भोग्नुपर्ने, मैले कुनै अपराध गरेको छैन भन्ने खालको एउटा विश्वास त्यो खालको हुन्थ्यो कि अब 12 वर्ष गयो जिन्दगी भन्ने हुन्थ्यो?
एउटा विश्वास थियो, एउटा आश थियो, किनभनेदेखि बुढी थियो नि त बाहिर, अनि उहाँले गर्नुहुन्छ भन्ने एउटा आश थियो र फ्यामिलीहरू पनि थियो, साथ सपोर्ट धेरै गर्नुभयो मेरो लागि होइन। एकदम उहाँलाई धेरै धेरै धन्यवाद।
अरू केही भन्नु मन लागेको छ तपाईँलाई? अब अहिले धेरै ठाउँमा हेरेर बसिरहनु भएको छ तपाईँलाई, अनि त्यो कार्यक्रम प्रसारण भइसके पछाडि मलाई थुप्रै मान्छेहरूले फोन गर्नुहुन्थ्यो, थुप्रै मान्छेहरूको एसएमएसहरू टेक्स्टहरू मलाई आउँथ्यो कि के भइरहेछ, त्यो केस के भइरहेछ, त्यो मुद्दा के भइरहेछ भनेर थुप्रो मान्छेहरूले चासो देखाउनुहुन्थ्यो। थुप्रो मान्छेहरूले मलाई फोन गर्नुहुन्थ्यो, पर्सनली पनि धेरै मान्छेहरूले फोन गर्नुभयो मलाई, सोसियल मिडियामा त्यसरी नै चासो देखाइरहनु भएको थियो। तपाईँ आज छुट्नु भएको छ, केही भन्न चाहनुहुन्छ कसैलाई?
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद र स्वदेश विदेशमा सबै रहनुभएका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सबैलाई एकदम धेरै धेरै धन्यवाद। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि म अहिले यहाँ बाहिर निस्किन पाएँ र उच्चमा फैसला गर्नुभएको न्यायाधीश र मेरो सम्पूर्ण टिम वकिल सुरेन्द्र बुढा मगर र सोम नेपाली सरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कविता छेत्री, तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ आज, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, उहाँ निस्किनु भयो। अनि तपाईँको यस गण्डकी छड्के न्युजको सबै टिमलाई धेरै धेरै धन्यवाद। अनि यो न्युज यो अपडेट हेरेर जतिले नै प्रतिक्रिया दिनुभयो, देश विदेशमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनी सबैजनाले एकदम साथ सपोर्ट दिनुभयो। उहाँले न्याय पाउनुपर्छ भनेर जसरी मिडियामा, सोसल मिडियामा उहाँहरूले आवाज उठाइदिनु भयो, न्यायको लागि मेरो लागि आवाज उठाइदिनु भयो, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र उच्चमा हुने माननीय न्यायाधीशज्यूलाई उहाँले हिजो जुन फैसला गर्नुभयो उहाँलाई कारागार मुक्त गर्ने, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले जुन वकिलहरू हामी साथ वकिलहरू हुनुहुन्थ्यो उहाँ सुरेन्द्र थापा मगर र सोम नेपालीज्यूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु, किनकि सबैको साथ सपोर्टले उहाँ रिहा हुनुभएको हो। न्याय माग्न अब धेरै भौतारिँदै भौतारिँदै हिँडियो, तर अहिले न्याय पाइयो, एकदम खुसी छु, हर्षित छु।
तपाईँलाई चाहिँ यो होप थियो कि थिएन? उहाँलाई त 12 वर्ष कैदको फैसला भएको थियो जिल्ला अदालतबाट होइन? तपाईँलाई त्यो आशा थियो कि थिएन उहाँ फर्किनुहुन्छ, त्यो हामीले चाहिँ यति ठुलो सजाय पाउनु हुँदैन भन्ने खालको तपाईँलाई त्यो विश्वास थियो कि थिएन?
विश्वास त थियो फर्किनुहुन्छ भन्ने त, तर जुन न्याय दिनुभयो जिल्ला अदालतबाट त्यो न्यायले चाहिँ एकदम आश तोडिएको थियो। तर अहिले उहाँ एकदम रिहा हुनुभयो। हुँदैन होला जस्तो जस्तो पनि कुनै समय हुन्छ होला, कुनै समय हुँदैन होला जस्तो लाग्थ्यो, तर अहिले आएर उहाँ एकदम जेलमुक्त हुनुभयो।
तपाईँले चाहिँ अब हुन त आफ्नो कहानी तपाईँले यसभन्दा अगाडि नै हामीसँग बताइसक्नु भएको छ होइन, जसले त्यो कार्यक्रम हेर्नु छुटाउनु भएको थियो यो के हो त भनेर अहिले उहाँहरूलाई कौतूहलता लागिरहेको होला। तपाईँको स्टोरी चाहिँ के हो छोटोमा भनिदिनुहोस् त। यो उहाँ जेलसम्म कसरी पुग्नुभयो हो? तपाईँलाई त तपाईँमाथि उहाँले तपाईँलाई बलात्कार गर्नुभयो, यही हो नि त आरोप? तपाईँ दुईजना श्रीमान श्रीमती हो,
हामी चाहिँ भागेर विवाह गरेको, अनि भागेर विवाह गरिसकेपछि भागेको 8-9 दिनमा घर परिवारबाट छुटाइएर आफ्नो परिवारको जिम्मा लगाइएको। अनि जिम्मा लगाएको भोलिपल्ट चाहिँ मेरो माइतीतर्फबाट यो बलात्कारको मुद्दा जाहेरी परेको। अनि जाहेरवाला चाहिँ मेरो आन्टी हुनुहुन्छ, मुद्दा चाहिँ उहाँले हाल्नुभएको, सही छाप मेरो भए पनि जाहेरवाला आन्टी हुनुहुन्छ, उहाँले सही छाप गर्नु उहाँको छ। भागेर सही छाप गरेको। अनि 1 महिनापछि म फेरि पुनः उहाँसँग फिर्ता भनौँ न आफू फेरि भागेको उहाँसँग। अनि भागिसकेको 1 वर्षपछि मेरो नानी जन्मिन्। अनि नानी जन्मेर नानी जन्मेको छ
तपाईँ भागिसकेर फेरि घरमा आएर बस्न थाल्नुभयो कि थाल्नु भएन?
घरमा चाहिँ बसेको होइन, किनकि मुद्दा परेको थियो, भाग्दै भाग्दै बाहिर बाहिर।
पहिल्यै मुद्दा परिसकेको थियो,
हजुर, पहिले मुद्दा परेको। अनि भाग्दा भाग्दै भाग्दै कहिले काठमाडौँ कहिले पोखरा गर्दै हामी चाहिँ पोखरा बसिरहेको थियौँ। अनि त्यही 1 वर्षमा मेरो नानी जन्मिन्। अनि नानी जन्मेर 6 महिनाकी भइसकेपछि अदालतबाट एउटा चिठी आयो। अनि चिठीमा चाहिँ उहाँलाई पक्राउ पुर्जी रहेछ। अनि अदालतमा आइयो हामी फागुन 5 गते। त्यो दिनमा चाहिँ
बलात्कारकै उजुरी थियो, बलात्कारकै मुद्दा दर्ता भएको थियो।
हजुर।
जति बेला तपाईँको यो बच्चा भइसकेको थियो, बच्चा 6 महिनाको थियो, तपाईँहरू सँगै हुनुहुन्थ्यो।
अनि 5 गते चाहिँ हामी अदालतमा आयौँ। अनि प्राइभेट वकिल जुन हामीले हाम्रो साइडबाट लगाइएको थियो, उहाँले चाहिँ केटाले केटी चिन्दैन, केटीले केटा चिन्दैन भनेर भनेपछि निस्किनुहुन्छ भन्नुभयो। अनि उहाँको कुरामा चाहिँ पत्तेर लायो, भर लायो र अनि त्यही भनेपछि चाहिँ त्यो कुरालाई चाहिँ जिल्ला अदालतबाट जुन न्यायाधीशज्यूले चाहिँ त्यो कुरालाई मान्नु भएन, कार्यान्वयन गर्नु भएन। अनि उहाँलाई चाहिँ 12 वर्ष जेल सजाय तोकिदिनु भयो। अनि त्यसपछि चाहिँ एकदम हिम्मत हार्यो। अनि त्यसपछि एकदम हुन्छ के हुन्छ कसो हुन्छ भन्ने भयो। त्यसको केही समयपछि चाहिँ पुनरावेदन उच्च अदालतमा गरियो। अनि उच्च अदालतमा नि पुनरावेदन गर्दा पनि धेरै समयसम्म मुद्दा रोकिराख्यो, पेन्डिङमै रह्यो। अनि जब हामी तपाईँ थिममा आयौँ, जब तपाईँले इन्टरभ्यू भयो अनि सबै नेपाली जनताहरूले हेर्नुभयो, हरेक विदेश विदेशमा हुनेहरूले हेर्नुभयो। अनि त्यसपछि बल्ल हाम्रो मुद्दा बढ्यो, हप्तै पछि पेस्की हुन थाल्यो, बल्ल बयान हुन थाल्यो। अनि त्यसपछि चाहिँ आज उहाँ छुट्नुभयो, रिहा हुनुभयो। एकदम सबैजनालाई धन्यवाद दिन चाहन्छु। नेपाली जनता जुन देश विदेशमा हेरेर हाम्रो भिडियो हेरेर मेरो लागि यति न्यायको गुहार गर्नुभयो उहाँहरूले, एकदम उहाँहरूमा एकदम आभार प्रकट गर्छु। माननीय न्यायाधीशज्यूले पनि एकदम एकदम हितको फैसला गरिदिनु भयो, उहाँलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अनि जुन वकिल हुनुहुन्थ्यो हामीले लगाएको सुरेन्द्र थापा मगरज्यू र सोम नेपालीज्यू, उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन्छु। अनि साथ तपाईँलाई पनि र गण्डकी छड्के न्युजको पुरै टिमको कारणले नै हो, उहाँहरूलाई नै एकदम धन्यवाद दिन चाहन्छु।
तपाईँको माइतीतिर के छ?
बोलचाल छैन, केही फोन सम्पर्क आवत जावत केही पनि छैन।
केही पनि छैन। तपाईँसँग पनि सम्पर्क छैन? विवाह गरेपछि तपाईँसँग पनि सम्पर्क छैन। अब यो समाचार हेर्दाखेरि माइतीलाई के होला विपिन बाहिर निस्केको समाचार हेर्दाखेरि?
अब खोइ के खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ केही थाहै छैन। जति भयो नि उहाँ बस्नुभयो नि त, उहाँहरूको त जित भयो, 2 वर्ष 2 महिना त बस्नुभयो। उहाँले राख्न खोजेको जेल सजाय जति भयो नि उहाँ जेलभित्र त पर्नुभयो। अब खोइ के हुन्छ, अब बोलचाल छैन, केही छैन।
जेलमुक्त हुनुभयो, घरमा जाने, आराम गर्ने, केही दिन खाना खाने, भोक लाग्छ होला हो? घरको खाना 2 वर्ष 2 महिना 5 दिनपछि खाँदै हुनुहुन्छ आज सम्भवतः। ल ठिक छ, घरमा जानुहोस्, बाँकी जिन्दगी सँगै बिताउनुहोस्। कि के छ अबको योजना? केही योजना बनाएको छ कि?
योजना छ, अब भर्खरै निस्केको है, अब के गरौँला भन्ने अब एउटा आश छ अझै पनि है।
तपाईँहरूको बाँकी जिन्दगी, तपाईँको दाम्पत्य जीवन सुखमय होस्, राम्रोसँग बितोस्।
यही कामना गरौँ है त। केही समस्या पऱ्यो भने फोन गरेर सोध्नु है। अब त आउन एकचोटि आमा ल खुसी हुनुहुन्छ? दर्शकवृन्द, विपिन सुनारले बलात्कारको आरोपबाट सफाई पाएका छन् र अदालतले बाल विवाहको अभियोगमा दोषी करार गरेर विपिनलाई 1.5 वर्षको कैद सजाय सुनाएको थियो। उच्च अदालत पोखराले 1.5 वर्षको कैद सजायमा विपिन सुनार 2 वर्ष 2 महिना 5 दिन जेल बसिसके। त्यस कारणले गर्दाखेरि उनलाई तोकिएको अवधिभन्दा पनि बढी समय उनले जेलमा बिताइसके। त्यसपछि जेलमा बसिरहनु पर्ने जरुरी भएन, बरु उल्टो उल्टो उनले क्षतिपूर्ति पाउनुपर्ने देखियो। विपिन र कविताको बाँकी जीवनको सफलताको शुभकामना व्यक्त गर्दै कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। पोखरा महानगरपालिका वार्ड नम्बर 28बाट एउटा जानकारी आयो। त्यहाँ एउटा बाटो निर्माणको काम भइरहेको रहेछ। बाटो निर्माणको क्रममा नाला निर्माणको काम भइरहेको रहेछ। लापरवाहीको पराकाष्ठ महानगरपालिकाको एउटा निर्माण कार्यमा भइरहेको लापरवाहीको पराकाष्ठ तपाईँ समक्ष पेश गर्नको लागि सबैभन्दा पहिला हामीलाई सूचना के आएको थियो? हामीलाई सूचना मात्र होइन, त्यसका केही भिडियोहरू पनि आएका थिए। यस्ता किसिमका भिडियोहरू हामीलाई प्राप्त भइरहेको थियो। यसरी नाला निर्माण भइरहेको भिडियो हामीलाई प्राप्त भएको थियो। सुरुमा
कस्तो इन्जिनियर त नि यस्तो यो सोलिङै नगरिकन पुरो ढलन गरिदिनु।
लापरवाहीको पनि पराकाष्ठ हुन्छ। यस विषयमा सरकारवाला, इन्जिनियर, ठेकदार लगायतसँग गम्भीरतापूर्वक जवाफ लिनको लागि हामीले तयारी गरिरहेका थियौँ। त्योभन्दा अगाडि हामी फिल्डमा जानुपर्ने थियो। एक्ज्याक्ट भएको त्यहाँ के थियो भन्ने कुरा आफ्नो आँखाले हेर्नको लागि हामी जाने तयारी गरिरहेका थियौँ। त्योभन्दा अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 28 का वडाध्यक्ष लगायत त्यहाँका जनप्रतिनिधिहरू फिल्डमा पुगेका रहेछन् र जनप्रतिनिधिहरूले त्यहाँ निर्माण कार्यमा संलग्न र तिनका नायकीहरूलाई यसरी निर्माण कार्य रोक्नको लागि भनेका रहेछन्। यो दृश्य हेर्नुहोस्।
यस्तो यहाँ किन
माटो माथि सिमेन्ट हालेर पनि अडिन्छ त?
म भड्काइदिउँ
खोइ सोलिङ खोइ?
माटो माथि
ए बाबा, यस्तो नाला नि हुन्छ त?
यस्तो हुन्छ नाला, यो नाला यस्तो हुन्छ नाला।
ल हेर,
यो यहाँ ढुङ्गा ढुङ्गाले सोलिङ गर्नुपर्ने होइन, यहाँको ढुङ्गा खोइ ढुङ्गा यो त अत्यन्त लापरवाही देखियो। अब यो काम रोक्नु, सुन्नु न सुन्नु, कसले खास यो निर्देशन दिएको? म वडाको तर्फबाट ल हेर बिजोग, यस्तो बिजोग नाला हुन्छ है। त्यसो र यसलाई चाहिँ वडा अध्यक्षले रोकिदिनु हो। हामी यो सम्पूर्ण टिमै आएका थियौँ होइन। यस्तो कामले हुँदैन। अब यो
अब काम नगर्नु, अर्को निर्देशन चाहिँ काम नगर्नु। यस्तो काम गरेर के हार्ने? यो माटो माथि सिमेन्ट हालेर कहाँ अडिन्छ? अब सोलिङै छैन यस्तो। यो कहाँ छ सोलिङ? यहाँभित्र खै त सोलिङ?
वडाध्यक्ष सहितका जनप्रतिनिधिहरूले निर्माण कार्य तत्काल रोक्न भन्न भनेछन्। त्यसको भोलिपल्ट हामी पुग्यौँ। हामी पुग्दाखेरि चाहिँ निर्माण कार्य रोकिएको थिएन, बरु कामै सकिएको थियो। वडाध्यक्षलाई टेरेनन्, जनप्रतिनिधिलाई टेरेनन्, निर्माण कार्य रोकिएन, बरु कामै फत्ते भएको थियो। भएको खास के थियो र कसरी भयो र यसमा को को जिम्मेवार छन्, ती इन्जिनियर, ती ठेकदार र सरकारवालाहरूसँग जवाफ लिनुभन्दा अगाडि भएको के हो भन्ने कुरा अब हाम्रो आँखाले हेर्नु। यसलाई हेर्नुहोस्। यही हो नि त बेस भनेको, यही हो नि त। अब यही हो।
छैन छैन, बेस पनि अझै दरिलो छैन। अब त्यहाँबाट मुनि त ढुङ्गा, त्यहाँबाट त त्यही सोलिङ हाल्न पर्ने के अरे त्यहाँबाट त।
यहाँ केही पनि छैन, माटो छ, माटोमाथि मसला हालिएको छ, माटोमाथि ढलान गरियो। यो नालाको तल के छ भन्ने विषयमा अथवा यो नाला कसरी निर्माण गरिएको छ भन्ने विषयमा यहाँका उपभोक्ताहरू, यहाँका स्थानीयहरू केही हुनुहुन्छ।
बच्चा खेला जस्तो लाग्यो हामीलाई। हेर्नुहोस्, पुरै यही माटै माथि हो नि सर। हेर्नु नि, अब तपाईँको यो केही छैन कि यो माटै माथि हालेको। यी यहाँ एउटा ठुलो गाडी आयो भने यो त्यो ढेँडोको काउरी जसरी फक्लकै उकिन्छ यो त। हेर्नु, पुरै माटोमा हो कि यो त, यस्तो पनि गरिदिएको हेर्नु।
गाडी यो झोलाएर हिँड्यो भने त्यो सबै भत्किन्छ, एकैचोटि सबै उक्किन्छ।
के अरे त्यही माटोमाथि मजाले मसला घोलेर हालेर रहेछ है। अनि चित्त बुझेन, त्यही अनुसार मैले आफ्नो
माटोमाथि अरू केही छैन, केही पनि छैन।
छैन माटोमाथि त्यही मसला सिधै डाइरेक्ट। अब त्यो सोलिङ गरेर पानी हालेर मसला हाल्ने हो नि त हाम्रो काम अनुसार त। अब उहाँले भन्नुभयो यत्तिकै हो, हाम्रो स्टेटमेन्ट यत्तिकै हो, हामीले यो सकेर अर्को ठाउँमा जाने हो भन्ने इन्जिनियरले आदेश आएको रहेछ, त्यही अनुसार काम गरेर रहेछ। त्यही नै भन्न चाहन्छु।
त्यो पछाडि चाहिँ वडा अध्यक्षजी पनि आउनु भएको रहेछ यहाँ, वडा अध्यक्ष लगायतका वडाका अरू जनप्रतिनिधि पनि आउनु भएको रहेछ।
वडा अध्यक्ष लगायत अरू सम्पूर्ण टिमहरू हुनुहुन्थ्यो। त्यसमा उहाँहरूले चाहिँ नि भत्काएर प्रत्यक्ष मजाले भत्काएर यस्तो पनि काम हुन्छ भनेर फाल्नुभएको थियो। पछि आएर हेर्दा फेरि यो काम चाहिँ फेरि पुरो कम्प्लिट भएर रहेछ। अनि उहाँले चाहिँ रोक्ने भन्नुभएको काम फेरि अनि पछि आएर मैले उहाँ काम गर्ने दाइहरूलाई पनि भन्नुभयो
उहाँले चाहिँ रोक्ने भन्नुभएको थियो वडा अध्यक्ष आएर, यो अस्तिको कुरा, अस्ति आउनुभयो वडा अध्यक्ष होइन, हिजो फेरि काम कम्प्लिट भयो।
काम त अहिले पनि कम्प्लिटै छ नि यो काम त।
एकछिन हामी यस विषयमा चाहिँ ठ्याक्कै एक्ज्याक्ट के थियो, तलको अवस्था के थियो भन्ने विषयमा यहाँका कामदारहरूसँग केही बुझौँ। नाम भन्नु न, नाम।
सुनिल।
सुनिल हो। अनि त्यहाँ तल त्यो नाला चाहिँ कसरी बनाउनु भएको थियो हिजो अस्ति, कसरी काम गर्नुभएको थियो भन्नुहोस् त। अस्ति
काम त राम्रै भइरहेको थियो र
के के हाल्नु भएको थियो त्यहाँ?
कहाँ यसमा?
त्यो तल के तल त्यहाँनिर गएर रोक्नु भयो नि वडा अध्यक्ष अस्ति आउनुभयो, त्यहाँभन्दा अगाडि चाहिँ त्यहाँ के के हाल्नु भएको थियो? यो मसला मात्रै हाल्नुभयो हो?
हजुर, मसला र यो मिक्स गरेर हालेको थियो।
मसला मिक्स गरेर हाल्नुभएको हो? हो। अनि त्यो लगेर कहाँ हाल्नुभयो? माटोमाथि हो? हो कि होइन भनिदिनुहोस् न।
हजुर
लगेर माटोमाथि हाल्नुभएको हो?
हजुर, माटो माथि त होइन, यसो माटो पखालेर हालेको।
हो। तपाईँलाई माटोमा पानी हालेर हाल्नुभएको, माटोमा पानी हाल्नुभयो अनि हाल्नुभयो। अब यो कामदारको जिम्मा लिएको तपाईँले होइन कि अरू पनि जिम्मा हो तपाईँको?
होइन, यो कामदारको मात्रै हो, मेरो जिम्मा, मेरो गोविन्द रोका।
नाम के हो तपाईँको? गोविन्द रोका। माटोमाथि ढलान हानिदिनु भयो।
अनि माटोमाथि भन्दा पनि यस्तो पहिला सोलिङ गरिएकै हो। अब यतापट्टिको सोलिङ कस्तो छ भने यतापट्टि माटोलाई अब सोलप गरेर
तपाईँका कामदारले के गरे हुन् मात्रै भनेको कि मैले। अब तपाईँ यसको अरू जिम्मेवार हो भने म त्यही अनुसार सोध्छु तपाईँलाई। तपाईँ ठेकदारै हो अथवा पेटी ठेकदार हो त्यस्तो हो भने त्यही अनुसार सोध्छु। तपाईँ कामदारको मात्रै जिम्मा हो मेरो भनेर भन्नुभयो नि तपाईँले, त्यो भएर चाहिँ मैले तपाईँलाई यति मात्रै सोधेँ, तपाईँको कामदारले के काम गरिरहेछन्, तपाईँलाई के काम गराइयो भन्न खोजेँ कि। लगाएको काम मात्रै हो नि गर्ने, तपाईँलाई लगाएको त्यही हो, त्यही माटोमाथि गर भन्ने हो।
त्यही हो, माटोमाथि गर भन्ने कुरा त्यही नै भयो अगाडि नै। एक्स्ट्रा काम हो, एक्स्ट्रा कामलाई चाहिँ सोलिङ नगरेर त्यो पिसिसी सोलप गरिदिनु, तलको नालीलाई चाहिँ अब भएकोलाई सोलिङ के अरे माटो सफा गरेर सोलिङमा चाहिँ पानी हालेर सोलिङ देखाएर पिसी हाल्नु भन्ने सिकाउनु भएको थियो हामीलाई सरहरूले।
तल चाहिँ सोलिङ छ, त्यो सोलिङसम्म पुग्ने, त्यहाँभन्दा माथिको माटो फाल्ने अनि त्यसपछि मसला हाल्ने।
हजुर, बिग्रिया भत्कालाई अब मेसिनले उगासेलाई अब सोलिङ नयाँ सोलिङ हाल्ने, जो पहिलाको सोलिङलाई चाहिँ त्यही नालीको माटो सफा गरेर त्यसलाई काम गरेर पखाल्ने,
माटो सहित हाल्ने कि माटो बाहेक हाल्ने? माटो सफा गरेर माटो फालेर।
माटो फालेर हालेको छ। हामीसँग केही भिडियोहरू पनि छ तपाईँहरूसँग होइन, मेरो मोबाइलमा पनि छ।
मेरो मोबाइलमा पनि छ
ल हेर्नु, तलमा सोलिङ छ होइन, यतापट्टि सोलिङ चाहिँ माटो छ, भएको माटो सफा गरेर।
यो भिडियो चाहिँ के हो त? अन्तैको हो यो? यो चाहिँ अन्तैको हो,
यो भिडियो चाहिँ होइन, यतापट्टि सोलप गर्दाखेरि यता उतापट्टि यतापट्टि खिचेको भिडियो हो नि त यो सर।
अन्तैको हो। कस्तो कुरा गर्नुहुन्छ, यहाँ देख्नु भएको छैन तल यो बेस देख्नु भएको छैन,
त्यही त नि सर, यो यता सोलपट्टिको भिडियो देखाएको छ, तलको
यो बेस देखिया छैन, यहाँको यी बेस देख्नु भएन यी।
यो माथिबाट खिचेको भिडियो हो क्या सर, यो माथि
ए बाबा, यो बेस देखिएन जाँडो कस्तो, यो जहाँबाट खिचेको भयो भने यो बेस देख्नु भयो कि देख्नु भएन? यहाँभन्दा तल छ, यहाँभन्दा तल के छ?
नै
हेर, यहाँभन्दा तल के छ? यहाँभन्दा तल के छ?
यो सोलपको देखाएको छ, योभन्दा तलको सोलिङ चाहिँ देखाएको छैन कि, यो माथिबाट खिचेको भिडियो हो कि सर, यो
ए साथी, ए साथी, ए साथी, माथिबाट खिच्यो, आकाशबाट खिच्यो। ल हेर्नुहोस्, सुन्नु सुन्नु, आँखाले देख्नु भएको छैन तपाईँले?
आकाशबाट होइन, त्यो माथिबाट खिचेको सर। देखाएको छु, गर्ने मै हो, हो नै मैले भएको कुरा गर्छु नि म।
म मान्छे हो कि होइन? तपाईँ होइन भनिदिनुहुन्छ, मलाई त्यस्तो डर लाग्यो क्या। तर तपाईँले मसला हाल्दाखेरि तपाईँका कामदारले तपाईँसँग यो धेरै डिबेट गर्ने कुरै होइन, तपाईँसँग होइन, तपाईँले कामदारको मात्रै जिम्मा लिने हो, गरेको काम गराउने हो।
होइन,
तपाईँले तल चाहिँ सोलिङ छ भन्नेको ठाउँमा पनि तपाईँले माटो ननिकालिकन ढलान गरिदिनु भयो क्या, मसला हालिदिनु भयो। मैले तपाईँलाई यति भने त्यसको भिडियो देखाएँ। अब त्यो होइन, त्यहाँभन्दा तल छ भनेर तल त तल खोज्दै जाने हो भने के के पानी आउँछ तल।
यस्तो सर, मैले के भन्न चाहेँ भने यो भिडियो गर्दाखेरि उतापट्टि भित्ताबाट गरेको भिडियो हो, त्यो डिलको माटो देखाएको छ र वारीको मात्रै देखेको, सोह्र मात्रै, तलको सोलिङ भिडियो हेर्नु तपाईँहरू जान्नुभयो कि जान्नु भएन त्यो मैले भन्न सक्दैन, तर त्यो भिडियोमा देखेको त्यो जो भाग छ नि माथिको, त्यो माथिको डिल देखाएको छ र तल डाइरेक्ट उहाँ पाएर देखाएको छ कि
मैले हेर्न जानिनँ, भिडियो हेर्न जानिनँ। हस् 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 हस्, धन्यवाद। मैले यस्तो बनाइदिनु भयो कि भिडियो हेर्न पनि जानिनँ।
होइन। त्यो भिडियो हेर्नु जानेन भन्न खोजेको होइन कि
सुन्नु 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 सुन्नु, यो भिडियोकै विषयमा भिडियो हाम्रो चाहिँ यो अहिले पनि भिडियो सुट भइरहेछ होइन, यहाँ रेकर्ड भइरहेछ होइन, यसलाई कम्प्युटरमा रहेर एडिट गर्नुपर्छ।
रेकर्ड
यही काम गर्न थालेको 16 वर्ष भयो, बुझ्नुभयो?
भयो
तपाईँसँग चाहिँ सकिनँ मैले यो भिडियोको कुरा गरेर।
नै त्यो मैले आफूले देखा गरे अनुसार अब मैले भने नि त अब पारिएको ढिकबाट खिचेको भिडियो र यता साइडबाट खिचेको भिडियोमा अलिकति फरक परेको छ।
तपाईँ सही, म गलत। अनि वडाध्यक्ष आउनुभयो, तपाईँ यहीँ हुनुहुन्थ्यो होइन?
हजुर, यहीँ छ।
वडाध्यक्ष आएर त यहाँ पुरै यो के गरेको यो?